आज म तपाईहरूलाई नयाँ कुरा लिएर आएको छु। बहिर्मुखी बुद्धि भएका व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ त? बहिर्मुखी बुद्धि भएका व्यक्तिहरूको स्वभाव, हामीले व्यक्तिका विभिन्न खालको स्वभाव र विभिन्न खालको बुद्धिको प्रकार हुन्छ। त्यसैले हामी बहिर्मुखी बुद्धि भएका व्यक्तिको स्वभाव कस्तो हुन्छ त? उनीहरू समूहमा घुलमिल हुन्छन्। उनीहरू समूहमा घुलमिल हुन्छन्, सँगै सहयोगी अनि भावनाका हुन्छन्, सहयोगी भावनाका हुन्छन्। त्यसै अरू साथी बनाउँछन्, साथी समूहमा हिँड्न रुचाउने अनि अरूको भनाइको कदर गर्छन् र सन्तुलित रूपमा निर्णय गर्छन्। सँगै परोपकारी हुन्छन्, बैठक छलफलको आयोजना गर्छन् बहिर्मुखी बुद्धि भएका व्यक्तिहरूले। अब त्यसपछि अन्तर्मुखी बुद्धि भएका मान्छेहरू कस्तो हुन्छन् त? त्यसको ठ्याक्कै अपोजिट। एक्लै बस्न रुचाउँछन्, थोरै बोल्छन् अनि त्यसपछि बढी सोध्छन्, एक्लै पढ्छन्, समूहमा बस्न रुचाउँदैनन् अनि त्यसपछि आफ्नै जीवनलाई बढी महत्त्व दिन्छन्, अरूबाट पृष्ठपोषण लिन चाहँदैनन्, स्वयं उत्प्रेरित हुन्छन् अन्तर्मुखी बुद्धि भएका व्यक्ति। त्यसैले हामी व्यक्तिका विभिन्न खालका व्यवहारहरू हुन्छन्, जसलाई ती व्यवहार अनुसार हामीले अगाडि बढेका हुन्छौँ।